बस्ने गोठ छ यही है साथी हो। छिरुमा रौटे जस्तै देखियो नि अहिले यो गोठ हेर्दा देख्दै। यहाँ पर त चोका त यार। मान्छे रौटे जस्तो, रौटे जस्तो कुरा चाहिँ।
केटी। केटी।
बेला भयो। खोइबाट?
को सुरज? भइसक्यो नि।
टोपी यो।
हिँडिगएको त हो।
चट्टसँगले।
यो त चुट्टिँदैन होला नि, चुट्टिनु त।
नम्ला न, नम्ला यो, नम्ला।
राम्रो हालिसक्यो।
Hi guys, welcome back to my vlog. फेरि पनि हजुरहरूलाई मेरो एमडिओ भ्लगमा स्वागत गरिसकेको छु, स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी घरबाट फेरि चट्ट निस्किसकेको छौँ। तपाईँहरूले हेरिसक्नु भएको होला पछाडिबाट। हामी चाहिँ भारी तयार बनाएको, अनि हामी चाहिँ त्यो भारी चाहिँ के को लागि तयार बनाएको छौँ भन्दाखेरि हामी चाहिँ लेक जान आँटेको छौँ। लेकमा चाहिँ हामी चाहिँ टुसा तास्न है चट्टसँगले। अनि अहिले चाहिँ यो सिजनमा चाहिँ हाम्रोमा चाहिँ खोडे टुसा तास्ने सिजन हो, किनभने झट्टसँगले अनि एकदम मिठो हुन्छ। त्यो चाहिँ हामी चाहिँ अब टिप्न जाँदैछौँ लेकतिर। गाइजहरू पुरा भिडियो साथ दिनु होला। अनि हामी चाहिँ बब्बल बब्बल भ्यू देखाउने छौँ माथि लेकतिरको, अनि कस्तो हाम्रो ठाउँहरूको देखाउने छौँ हजुरहरूलाई। पुरै भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला।
पानी रहेछ आज, राम्रो व्यवस्था।
लु ल्याइद मेरो फोन।
यहाँ कता जान्छु मान्छे अब।
ल साथीहरू, हामी चाहिँ यहाँ आइपुगेको छौँ पल्लो गाउँको खेतमा। अनि हामी चाहिँ कहाँ पुग्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँलाई म देखाउने छु है त। हामी चाहिँ टुसा लिनलाई चाहिँ यो कुहिरोको फेदमा चट्टसँगले यो डाँडामा चाहिँ हामी चाहिँ लिन जान, यहाँ चाहिँ हामी मालिङ्गोको टुसा तास्न जानेछौँ, जाँदैछौँ है त गाइसहरू। माथि पुगेपछि तपाईँहरूलाई तल गाउँ पनि देखाउने छु, हेरेर जानु होला। ल साथीहरू, हामी चाहिँ यो पल्लो गाउँदेखि स्टेप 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 बाटो हुँदै हामी चाहिँ माथि लेकतिर जाँदैछौँ है। अनि अगाडितर्फ दुई भाइ हिँड्दैछ, पछाडि म र दाइ, हामी जम्मा चारजना जाँदैछौँ। हामी चाहिँ अब कति हाम्रो लेकतिरको खोडे टुसा चाहिँ कसरी कतिको छ अनि कतिको लिन सक्छौँ भनेर तपाईँहरूले भिडियोमा हेर्दै जानु होला। ल साथी हो, हामी चाहिँ यो खोला नजिकै यो झरना हुँदै हामी चाहिँ जानेछौँ माथि लेकतिर, किनभने यही हो हाम्रो बाटो लेक जाने चाहिँ। आज चाहिँ त उता बाटो पनि छ, तर हामी चाहिँ आज चाहिँ यही बाटो अलिक सजिलोतर्फ जानेछौँ भनेर हामी जाँदैछौँ। अनि अलिकति मौसम पनि आज अलिक चिसो छ, के पानी पर्ला जस्तो छ, किनभने आज चाहिँ पानीले लोत कुट्छ होला। अनि यसरी हेर्न सक्नुहुनेछ झरनाहरू।
त्यत्रो दुःख गरेर बोकेको त।
छैन, छोडिसक्यो। माथिमा पनि छ है गाइसहरू, हाम्रो चाहिँ माथि यो डुडमा। बाफ्रे। अहिले अलिक छोटो देखिन्छ नि अहिले यो झरना।
लु।
ल साथी हो, हामी चाहिँ लेक जाने क्रममा हाम्रो चाहिँ यस्तो पुल छ है गाइसहरू, कर्णाली भन्दा पनि विकट हो क्या यहाँ चाहिँ। हर्क साम्पाङ।
आउनु पर्यो त।
ए।
यो झरना चाहिँ।
ल साथी हो, हामी चाहिँ लेक जाने क्रममा चाहिँ हामी रमाइलो एउटा झरना, फ्याङ्गे झरना आइपुगिसकेको छौँ। यहाँ चाहिँ माथि जानेछौँ गाइसहरू। यस्तो सुन्दर ठाउँ छ कि यस्तो एकदम सुन्दर वाटरफल सर्रै झारिरहेको ठाउँ छ है, त्यो दामी छ है त्यो गाइजहरू। अनि वरिपरि छ, हेर्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ माउरीको घर पनि छ एउटा, हेर्न देख्न सक्नुहुनेछ।
ए चिया भने। यता आइज त खिच्नु है।
ल साथी हो, हामी चाहिँ लेक जाने क्रममा चाहिँ माथि आधी बाटोमा पुगिसकेको छौँ। अब 2-3 घन्टा लाग्छ। हामी चाहिँ गोठमा, त्यो सानो एउटा गोठ छ त्यहाँ चाहिँ बस्नलाई। आज चाहिँ माथि बस्छौँ अनि भोलि चाहिँ टुस हामी तास्छौँ अनि त्यहाँपछि घर फर्किन्छौँ।
त्यहाँ पछाडिबाट खिच्नु ल, एकचोटि यसो घुमाएर ल्यायो ल।
हेर्न सक्नुहुनेछ गाइजहरू, हामी चाहिँ माथि पुगिसकेको छौँ। अनि माथि यस्तो हेर्न सक्नुहुन्छ, माथि डाँडामाथि, अनि माथि चाहिँ अर्कै
खिच्दै गर भरे म काट्छु बाटो गर्दैन।
एकछिनै यहाँ झ्यास आज आउँदो रहेछ क्या।
संसार छ है त साथी हो। हेर्दै जानु होला भिडियो, एकदम रमाइलो हुन्छ, गाउँतिर आनन्दै हुन्छ। दुःख जति सबै बिर्सिने ठाउँ भनेको चाहिँ लेक हुन्छ है साथी हो, जति नै भन्दा पनि।
ए म एकछिन रेकर्ड
ल साथी हो, हामी चाहिँ माथि लेक जाने क्रममा चाहिँ बाटोमा चाहिँ यहाँ बिसाएर चट्टसँग हामी एउटा अनौठो फल देखेको छौँ कि यो चाहिँ नेभारा भन्दो रहेछ है। हेर्न सक्नुहुनेछ, यति धेरै फलेको छ कि यो चाहिँ खाने चिज हो, फल एकदम जङ्गली फल हो। यस्तो रुखमाथि छ है त गाइसहरू, नेभारै भन्छौँ हामी चाहिँ, तपाईँहरूकोतिर चाहिँ के भन्छ, सायद नेभारै होला भन्ने लागिरहेको छ। हेर्न सक्नुहुन्छ यत्रो ठुल्ठुलो फलहरू, अनि माथि टुप्पोसम्मै फल्दो रहेछ है, फल्दो रहेछ है यो चाहिँ फल, हेर्न सक्नुहुनेछ। म चाहिँ तपाईँहरूलाई एउटा फल, यो चाहिँ कस्तो फल हो म चाहिँ टिपेर देखाउने छु है त। ए यस्तो छ, पुरै दुध आउँदैछ। फल त नटिप्नु पर्थ्यो तर यसो देखाउनको लागि मैले टिपिहालेँ। यो चाहिँ माथि टुप्पोसम्म फलेको छ। ए गाइजहरू यस्तो पाकेको छैन है, यो चाहिँ कति मिठो होला है पाकेपछि चाहिँ। गाइजहरू हेर्न सक्नुहुनेछ नेभारा दामी फलेछ है, सबैले कमेन्ट गरिदिनु होला साथी हो। ल साथी हो, माथि हामी चाहिँ यसरी बोरामा चाहिँ बोरामा चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ ओढनहरू छ। यसो घनाघोर जङ्गलबाट जाँदैछौँ है त लेक साइडतिर।
गएको एउटा बनाउँ न।
भन्ने बाटै थाहा छैन।
ल साथी हो, बाटोमा एकदम थकित लाग्यो, अझै पनि पुग्नलाई 1-2 घन्टा लाग्छ त्यो गोठमा पुग्नु चाहिँ। हामी चाहिँ बिस्कुट खाजा खाँदैछौँ है त। ल साथी हो, हामी चाहिँ खाजा नास्ता खाइसकेपछि अब बिस्कुट खाइसकेपछि अब चाहिँ गोठतर्फ लाग्यो है। म हाल्छु। आसारे कति धेरै फलेछ हेर। ल साथीहरू, हामी चाहिँ अब चाहिँ माथि गोठ निस्किन्छ, आधी घन्टा मात्रै छ भन्दै हुनुहुन्छ अगाडि साथीहरूले चाहिँ। अनि माथि पुग्न चाहिँ अब गोठ पुग्न लाग्यो है त। साथी हो, हामी चाहिँ घनाघोर जङ्गलबाट चाहिँ उत्रिसकेको छौँ है त। आज मौसमले पनि एकदमै साथ दियो है। ल यो ठुलो जङ्गलबाट चाहिँ निस्किसकेको छौँ है त। ल यसरी भेटियो है त साथी हो हामीले समयको नयाँ फल,
आइसलो ठाउँमा आइसकेले चाहिँ भिटामिन सी दिन्छ
समयको फल।
एकदम। यसले चाहिँ कब्जियत भएकोहरू पनि समस्यालाई समाधान गर्छ।
अर्ग्यानिक यसरी एकदम टेस्टी भयो, मिठो भयो साथीहरू।
अब आइपुग्न आँट्यो
अब त आइपुग्न।
यतापट्टि छ कि यतापट्टि छ?
आइसेलु। ल साथीहरू, हामी चाहिँ गोठको नजिक आइपुगिसकेको छौँ। हजुर,
सकिन यो यसको फोटो खिच्नु
पर्दैन किन यस्तो माथि छ नि, यस्तो
दामी रहेछ नि। आइसक्यो त नि गोठ त।
गोठ आइसक्यो नि।
यहाँ पो हो।
ल हाम्रो गोठ छ यही है साथी हो। यहाँ चाहिँ आज हामी बस्नुपर्छ, पुरानो गोठ भइसक्यो। हामी बस्ने गोठ छ यही है साथी हो। छिरौँ है त भित्र। यहाँ अगाडि सुतेको नि एक दिन, यहाँ अहिले अगाडि
अगाडि आउँदा यहाँ त थोरै चिन छ क्या जस्तो लाग्यो।
यहाँ अझ हामीहरू बस्ने ठाउँ छ यहाँ है। उफ, बाजेको यही चिनो मात्रै रह्यो अब।
यो तत्त्व त लाँदा हुने रहेछ हौ।
अनि यहाँ चाहिँ हाम्रो बाजे बस्नुहुन्थ्यो अगाडि, अनि उहाँ चाहिँ बित्नु भयो क्या, त्यसैले आज यस्तो गोठ तथालिङ्ग भएछ, सम्झना मात्रै रह्यो है।
यो माथिबाट चुहेर आएको कि चिन छ कि माथिबाट यो आएर हौ।
हेर्न सक्नुहुनेछ। आज हामी चाहिँ यहाँ बस्नुपर्ने छ साथी हो। चट्टलाई हामीले सरसफाइ अनि यताउता मिलायो सबै है।
यहाँ एउटा चित्र दिएर बारियो भने अब हामी चाहिँ बाहिरबाट सरसफाइ गर्नु होला।
त्यो त बर्खे गोठमा आज आगो फुक्ने
यो त बोलेको त आउँदैन, यो त स्पिड बोलेमा त होइन, अब स्लो मिडप चाहिँ हावा खापाडो है। एउटा बनाएको यो पनि बोरा त के गर्ने,
डाँडाइहाल्नु पर्छ।
बाजेको यो बखुरेन भयो त ए ठुलो ख्यास
ल साथीहरू, हामी माथि गोठमा आइपुगेको ठाउँदेखि देखिने स्कुल तल देखिने ठाउँहरू चाहिँ एकदम सुन्दर ठाउँहरू छ है, एकदम देखिने। यो चाहिँ लामो घर देखिन्छ है, यो चाहिँ घर होइन है, स्कुल हो यो, सबङ स्कुल हो यो। अनि यता चाहिँ माङसिङमा माथि भटभट डाँडा पर्छ, अनि तल चाहिँ अनि यो नयाँ बस्ती अरुणथर हाइड्रो पावर प्रोजेक्ट हो ठाउँ। अनि यसमा चाहिँ धेरै त्यो रोड देखेको ठाउँ चाहिँ गढी घुम्ती रोड, अनि पर धेरैवटा रोड देखिने भएको चाहिँ त्यो चाहिँ बेसी, अनि माथि नुम, अनि चट्टैसँगले यहाँदेखि देखिने एकदम भ्यू चाहिँ यति राम्रो छ है गाइजहरू।
यो होइन सम्घ्याङ हेर्नु त अङ्कल
ल साथी हो, टक्कैसँगले हजुर होइन एकदम क्लियर छ है त म।
यो।
ल गाइजहरू, हामीले चाहिँ सफा गर्छ, ओ बोय सफा गरिसकेको छौँ, आगो पनि यहाँ लगाइसकेको छौँ।
बन्दुक पड्क्यो जत्तिकै पड्कियो।
अनि हामी चाहिँ यहाँ बस्ने आज है। अनि यहाँ सानो एउटा चराको गुड पनि रहेछ, तर उसलाई डिस्टर्ब भयो क्या यहाँ धेरै, किनभने आगो पनि मान्छे बसेपछि के छोडेको त यो गुड
खै अन्डा छ
भरे थाहा हुन्छ है। ल हाम्रो बाजेले छोडेको एउटा, यसको नाम के अरे, मुङ्ग्रो।
मुङ्ग्रो।
यहाँ चाहिँ मामाले चाहिँ यसलाई अलिक सानो बनाएर घर
यसलाई चाहिँ अब अलिकति अलि लामो भएर
लाने भन्दै हुनुहुन्छ। त्यो चुर रहेछ नि त यता नि,
एकदम यो त ढ्याङ्ग्रे कुरो छ, त्यही भएर काठको राजै हो, कहिल्यै हातपात मग्दैन पनि अनि खिइँदैन पनि।
काठको राजै हो नि ढ्याङ्ग्रे।
ठ्याक्कै यो यस्तो काठहरू देख्दा हामी त पर पश्चिमको त्यो रौटे जस्तै देखियो नि अहिले यो गोठ झन् ठ्याक्कै नि।
राउटेले बनाएको ठेकीहरू जस्तै त
ल गाइजहरू, हामी चाहिँ खाजा खाइसकियो अनि गोठ पनि सफा गरिसकियो अनि हामी चाहिँ काममा छुट्टिने भयो। हामी चाहिँ तरकारी खोज्नलाई चाहिँ टुसार चाहिँ माथि जानेछौँ दाइसँग एकजनासँग मसँग, अनि दुईजना चाहिँ पानीमा जाने छन्। अनि म चाहिँ यहाँ प्याक गर्छु टुसा, अनि यसले तात्छु है त, अनि चट्टसँगले यो बोरामा ल्याउँछु। अनि अब चाहिँ हामी चाहिँ लाग्यो, लु जाउँ।
ल प्लास्टिक बोकेर त।
ल साथीहरू, हामी चाहिँ भर्खरै गोठदेखि यहाँ बल्ल बल्ल आइपुग्यो है। एकदम गाह्रो भयो किनभने बल्ल बल्ल हामी चाहिँ टुसा भएको ठाउँमा आइपुगिसकेको छौँ। अनि यस्तै हेर्न सक्नुहुनेछ, यो लेकाली टुसा हो, एकदम मिठो हुन्छ। अनि भर्खरै आइपुग्यौँ हामी चाहिँ। ल गाइजहरू, यसरी यसलाई चाहिँ तरकारी खानलाई चाहिँ तास्नुपर्छ है त।
ओहो गाह्रो पो रहेछ हरियो सानो रहेछ। अब यसो त्यसो ताचेर त्यसरी घुमाउनु पर्यो।
पानी परेर है बिजोक चट्ट यस्तो गरेर।
पुरा एकदमै साइज सानो छ।
ल यो चाहिँ हाम्रो आजको तरकारी, कुखुराको मासुभन्दा मिठो हुन्छ है चुवाचेभन्दा।
दामी
ल साथी हो, यस्तो ठाउँमा हामी चाहिँ टुसा तात्दैछौँ है त। यस टुसा यस्तो सानो एउटा दुइटा पलाउन थालेछ। ओहो माल खसी हेर त, पुरै भालु बाघ भालु भेट्ला ठाउँमा हामी चाहिँ आइपुगेका छौँ यस्तो खोजमा।
त्यो दिउँसो रात पऱ्यो, सिकिसकेको छ कोही त नि, माथि माथि अग्लिएर गइसकेको छ क्या।
अलिक माथि त छ धेरै त पाइँदो रहेछ, पलाएको चाहिँ रहेछ है
पाइन्छ भने चाहिँ ढुक्क चाहिँ भयो।
भोलिको लागि।
बाटोमा आएको चाहिँ फाइदै हुने रित्तो चाहिँ नहुने भयो साथी हो।
ल है साथी हो, हामी यस्तो दुःख गरेर टुस्सा खाने मन भएपछि यस्तो दुःख पाइन्छ क्या।
यहाँ चाहिँ अब अलिअलि मात्रै पलाइरहेको छ।
म चाहिँ पुरै यस्तो प्लास्टिकसँग छु साथीहरू, किनभने गाह्रो छ है चिसो भएर यार।
मात्रै
हामी चाहिँ यहाँ चट्ट आइपुगिसकेको छौँ। अलि अघि चाहिँ एकदम ससानो मात्रै भेटियो, अनि अहिले चाहिँ एकदमै ठुल्ठुलो भेटियो है। यस्तो ठुल्ठुलो
अहिलेभन्दा अलिक ठुलो छ यिनीहरू
यस्तो चाहिँ तरकारी अब खाने स्वाद हुन्छ नि त, झ्याप्पै खानु।
मजाले।
यहाँ सक्नुहुने चाहिँ यो बोट यसले चाहिँ। ल साथीहरू, हामी तल अब चाहिँ घर गोठ फर्किन आँटिसकेको छौँ। अनि यहाँ साथीले चाहिँ फेरि दाइले चाहिँ फेरि यहाँ एउटा यस्तो अचम्म ठाउँमा चाहिँ चराको घर गुड भेटाइसकेको छ अरे।
चरा चरा नाइस नाइस स्मल बार्डको गुड क्या
ल साथीहरू हेर्न सक्नुहुनेछ, यो चाहिँ चराको घर है। यहाँ चाहिँ के यसो झुप्रो देख्नुभयो होला, तर यहाँ चाहिँ चराको गुड छ है त छोटोसँगले। आमा यस्तो पर्छ त घर नि।
कहाँ दामीको रहेछ के।
आमा कसरी देखाउँ यो भित्र चारवटा गुड रहेछ, चारवटा अन्डा।
चारवटा अन्डा छ, देखियो देखियो देखियो। थोरै त्यसले त
ओहो हो त रहेछ नि, चारवटा गुड नि, ए चारवटा अन्डा रहेछ, चारवटा अन्डा रहेछ है साथी।
चारवटा अन्डा।
यहाँ चाहिँ यस्तो राम्रो छ कि घर चाहिँ हेरौँ न, यसो यो फेरि चुन्टी नै आँटेको है, यो त फेरि चुन्टी नै आँटेको यहाँ चाहिँ, तर यहाँ छ चराको गुड है साथीहरू, हेर्न सक्नुहुनेछ।
यसमा युट्युबमा पनि बनाउनु पऱ्यो तेर्सिएर।
यस्तो दामी छ कि। अनि यसलाई फेरि पनि तपाईँलाई देखाउने प्रयास गर्छु। यो भित्र उसको घर रहेछ, सानो सानो त्यो अन्डाहरू भित्र ऊ तल। वाउ ब्युटिफुल छ नि त नि भयो। ल साथीहरू, अब चाहिँ हामी गोठतर्फ लागिसकेको छौँ, किनभने हामीले टुसा पनि भेटिसकेको छौँ है। अनि फेरि केले तान्यो, अनि हामीले चाहिँ टुसाहरू तातिसकेको छौँ है त। अब चाहिँ यहाँ हामी एकछिन अलिकति टुसा भेला पार्नेछौँ। ल दाइले चाहिँ यहाँ टुसा,
पानी नै बोकेको थियो।
यस्तो चिसोमा के पानी खानु, जाडो फेरि कत्रो हौ।
थरथरै काम आयो।
अब चाहिँ हामी चाहिँ गोठतर्फ लाग्ने हो। साथीहरू चाहिँ तल खाना बनाउँदै छ। अनि एकदम जाडो ओभर भयो क्या, यस्तो फेरि मौसम यस्तो खराब चिज क्या, चिसो कहिले रहेन क्या। जेठ महिना पनि तातो हुनुपर्ने तर बढ चिसो भएर छ।
लेकमा यस्तै हो।
ल साथीहरू हिँड्यो है, अब हामी गोठतर्फ लागियो है त। एकदम टाढो आइपुगेको थियौँ गोठदेखि पनि, अनि सब्जी भेटिसकेपछि अब जाँदैछौँ है त। अब गोठ पुगेपछि मात्रै तपाईँहरूलाई भिडियोमा देखाउने छु। ल साथीहरू हामी चाहिँ अब चाहिँ गोठमा आइपुगिसकेको छौँ है लगायत सर। ल साथीहरू हामी चाहिँ आइपुगिसक्न आँटिसक्यौँ गोठमा, हेर्न सक्नुहुनेछ। अनि यस्तो लेकमा चाहिँ यस्तो जुका हुन्छ है, ए बोइ यस्तो जुका, यो चाहिँ लामो खालको जुका हो। यसले चाहिँ फेरि जाउँ त खरानीमै। आमामा ए अल्छीको फेरि।
यता आउँछ अब साथी, अब चाहिँ हामी गोठमा आइपुगिसकेको छ भैरवमा।
ल
र पानी परेर भिजेर यहाँ साथीले पानी भरिसक्यो, पानी भरिसकेछ।
साथीहरू गोठमा आइसक्यो। हट
जुका जस्तो आएर लेखाली जुका बाटोमा अब हारी हेर्न सक्नुहुन्छ।
खाना लिएर भाइ कोइला एउटा
कस्तो जुका आएछ क्या बाटोमा, यो चाहिँ लेखाली जुका हारियो हुन्छ।
जुकाले धेरै टोकेर मार्यो
बाहिर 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 बोक्नु न, बाहिर हिँड्नु न।
साथी हो, साथीहरूले चाहिँ पानी सानी भरिसकेको रहेछ। खोइ एकजना चाहिँ
गयो त्यो के अरे उयो रोप्नु।
ए साग रोक्नु जुकाले मारेको हुने यार। कतासँग
भोलि त के गरी खानु हो त्यसो भए त।
परेन यार, जोक बनायो यार भिजेर। ओ मेरो त प्लास्टिकै टन्नै जुका रहेछ यार।
भाइ, यहाँ पर त जुका त यार।
संसारी माया विचित्र भन्छ के गर्नु यार।
अनि लेकमा त अघि त जुकाको बस्दै भएन त नि।
कहाँ उतापट्टि गयो कि ठाडो?
यस्तो गाह्रो भयो क्या आज निकाल्नु
खै यहाँ कहाँ थियो प्लास्टिक खोलिएन नि।
आइसकेपछि गलियो पनि लगभग 2 घन्टाको यात्रा भयो होला अहिले पनि हाम्रो। 2 घन्टा पनि धेर भयो चिसो भिजेर पुरै लुकलुकी हुन्छ।
यार। यहाँ त प्लास्टिकमा छैन क्या जुका?
अब कपडा पनि खासै
प्लास्टिकमा छैन।
छैन रहेछ है।
फेर्नु देखिनँ एक दिनको लागि
ए भए पनि
त्यो फर्किनु त,
जस्ता
म्यासलाई होस्।
त्यो चाकपट्टि रहेछ।
गरियो। एक दिन भए पनि अब
चाकमा नि रहेछ जुका।
यहाँ चाकतिर कस्तो ननिक्लिएको
साथी अब चाहिँ हामी खानासाना बनाउँछ। साथीभाइले चाहिँ पानी मात्रै भर्नु
चाकको त कसरी निकाल्नु अफरे
चाक।
खानासाना बसाउने अनि सब्जी सब्जी पकाउने
मारियो यार जुकाले।
हुन्छ साथीहरू।
ल हो यहाँ पनि रहेछ जुकै, यस्तो छ त यो।
अब भिडियो हेर्दै गर्नु होला।
भोलि त त्यसो भए त गाडो जाने रहेछ त नि हाम्रो।
भोलि थाहा नि जुकाले त अनि खाइसक्छ नि। यहाँदेखि माथिदेखि चाहिँ हुँदैन क्या जुका फेरि।
अब पिउँदिनँ भयो, खोया बिर्के त्यो।
यति धेरै पो जुका रहेछ नि यहाँ त। मेरो जिउमा
देख्ने पुरा भिजिरहेको छ क्या यो सबै। आज मैले प्यान्ट बोकिनँ, एउटा मात्रै ज्याकेट मात्र बोकेँ, पानीले भिजिहाल्यो।
म त हाफ प्यान्ट ल्याएको छु एउटा।
डल्लै हाम्रो चाहिँ अब चाहिँ यसलाई चाहिँ बोइल गर्नुपर्छ है त साथी हो। चोटोसँगले यति चाहिँ हामीले ल्याइसकेको छौँ।
आगो फुकौँ न। यो लाइट ए सोठे।
म चाहिँ अब चाहिँ टुसालाई चाहिँ बोइल गर्नेछौँ। अनि चट्टले त्यहाँ चिरेर चिर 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 गरेर तरकारी भुट्नेछौँ।
यसले त पानी त आधै पो खाइदिँदो रहेछ त नि।
भयो बस्छ
भयो भयो भयो।
त्यत्रो वर्ष भएको सोचेको यस्तो चाहिँ अहिले पाइयो है।
खोइ सोठे दिनु त।
बाहिर पो कस्तो राम्रो घाम लाग्यो हौ चट्टसँगले। ओ आह
साह्रै मिठो लाग्यो यो त।
यति त अचारसँग खाइहालिन्छ नि, नुन खोर्सानी
एकजनाले खान्छ,
चाउचाउको सुप छैन, चाउचाउको सुपसँग तोकौँ न हौ।
ए रुखेन अब
तिउन दिँदा हुन्छ, फेरि खाइहाल्यो।
चौछ चाहिँ तिन खानु
म चाउचाउको सुपसँग थोरै भए पनि खान्छु यार, मिठो लाग्यो।
खानु
खा।
ल साथीहरू, अब अहिले चाहिँ हामीले चाहिँ बोइल गरिसकेको छौँ। यसरी चिरेर तरकारी पिस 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 बनाउने हो, अनि चाहिँ तरकारी भुटेर मजाले खाने हो। यस्तो त्यहाँनिर छ है, देख्न सक्नुहुन्छ।
एउटा जसको भए पनि चाउचाउ झिकेर ल्याउनु त खाऊँ। चाउचाउको सुप चाहिँ।
चाउचाउ सुप चाहिँ किन? पलाउँछ त्यहाँ। अल्ल आएन होला। स्ट्यान्ड देखिन्छ क्या यो।
ल यहाँ म हाल्छु नि।
ल त साथीहरू, अब चाहिँ हाम्रो सब्जी पकाउन सुरु भइसकेको छ। टक्कै तेल सेल चाहिँ खरिसकेको अवस्था छ। मार मसला नभए तापनि झर्राले हाम्रो चाहिँ टुसा फ्राई हुँदैछ है त गाइस।
डढ्न त डढेन टाइपको मान्छे।
थोरै चलाइदियो त भाइ, चलाइदियो चलाइराखेपछि चाहिँ अब चाहिँ मजाले खाइने भयो क्या, खाना पनि मजाले रुच्ने भयो क्या त्यहाँदेखि। किनभने नयाँ परिकार छ आज हाम्रो सब्जी।
होइन, ठिक्क हुन्छ राति नै
12 बजेको भोक
पाकिसकेको छ है सब्जी,
ठिक्क।
बरु भात बरु
बब्बाल छ। अब हाम्रो फेरि पकाउने त नि कालो न कालो भइसकेको छ नि त। खाना त दामी अब यहाँ पकाउने हो नि त।
खानु।
हाम्रो खाना पनि अब चाहिँ चट्टसँगले भने रेडी भइसकेको छ अब पकाउने। ल साथीहरूले त यस्तो बनाउन थालेछ त।
हाम्रो परी तामाङको कुराको चर्चा भइरहेछ हाम्रो
परी तामाङ चाहिँ केटा कि
परी तामाङको कुरा छ अरे, मान्छे राउटे जस्तो छ, राउटे जस्तो
गाउँमा।
यो परी तामाङ चाहिँ केटा कि केटी?
भनेको छ कुरा चाहिँ।
केटी
केटी।
ल साथीहरू, महाकाल हिमाल पर छ है त। हामी चाहिँ रात परिसक्यो है त यता। अनि हामीलाई चाहिँ खानासाना खानाहरू पकिसकेको छ।
फोटो खिचौँ न ल अब।
भाइले चाहिँ यस्तो मौसम देखेपछि फोटो खिचौँ भनिरहेछ त। त्यति नै हो नि भाइ। ल साथीहरू, हाम्रो चाहिँ खाना पाकिसक्यो त। यस्तो अब गोठको खाना एकदम मिठो तरिकाले, लोकल खाना हो नि फेरि यो फेरिको आफ्नै खेतमा फलाएर अर्ग्यानिक खाना।
एकजनाको लाइट बल्छ। मेरो त पानी पिसक्यो।
सुनेको साँच्चै अङ्कल आउँदा पानी लिएर आउने त्यहाँबाट।
निकै अँध्यारो नदेखिनु पर्छ।
ज्वरो लाग्यो।
दिँदै गर्नु होला खै खै ए हो
त्यो सब्जी होला, सब्जी
छामा त नि
भातको धुवा पनि दिन्छ र क्यामेरामा देख्दैन देख्दैन।
दिँदै गर।
अलिक एकछिनै तरकारी
ल साथी हो, खाना चाहिँ मेरो रेडी भइसक्यो। अब चाहिँ साथीहरू खाँदै हुनुहुन्छ है। हामी चाहिँ बेलुकाको खाना कस्तो छ म भाइ खाना
आम्मा बाबा, जीवनमै पहिलो पटक मिठो खाना खाइयो अन्त मिठो सब्जीसँग।
हाम्रो गोठमा है, यस्तो गोठमा 5 स्टार होटल जस्तो। ल
आइरहेको छ ठोक्सी।
ल साथीहरू, हामी चाहिँ खाना खाइसक्यो। किनभने खाना खाएको चाहिँ रेकर्ड गर्नु पाइनँ है मैले चाहिँ, किनभने धेरै अप्ठ्यारो भयो क्या।
के त्यो सोर्नुपर्छ, त्यो सोर्नुपर्छ, त्यो सोर्नुपर्छ, भातै भात त।
अब चाहिँ ओछ्यान बनाउने, सुत्ने हामी।
पर खरेटो थियो पर लिएर।
ल अब हाम्रो चाहिँ सुत्ने टाइम भयो है साथीहरू।
के भन्दा ऊ यो पर कति खर रहेछ हौ तिम्रो।
ल गाइजहरू, आजको भिडियो चाहिँ ल साथीहरू, हामी चाहिँ मामा चाहिँ पर यसरी सुतिरहनु भएको छ, सुतिसक्नु भएको छ।
नौसिके नै।
अनि हाम्रो दुईजना साथी चाहिँ यता सुतिसकेको छ है त। अनि अब चाहिँ हामी चाहिँ भिडियोको अन्तिममा आइपुगेको छौँ। आज चाहिँ खाना खाएको पनि भिडियो रेकर्ड गर्नु पाइनँ किनभने अप्ठ्यारो भयो। अनि छोटो मिठो अलिकति मन सुतिहाल्नु मन लाग्यो किनभने जाडो लागिरहेको छ। फेरि भिडियो मन पराउनु भयो भने सब्सक्राइब गर्नु नभुल्नु होला। अनि नेक्स्ट भिडियोमा भेटौँ ल। अहिले चाहिँ यति नै, छोटो मिठो है त गाइजहरू।